श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। हो भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै नाम तननाथ त्यागो, गाउँदै नाम, गाउँदै नाम तननाथ त्यागो। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
नारायण वासुदेव। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ओम राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, तीर्थमय नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, यज्ञकर्ताहरूको, सम्पूर्ण भक्तजनहरूको।
सुतजीले सद्गुरुदेवको वन्दना गर्दै, सद्गुरुदेवको स्मरण गर्दै, आशीर्वाद ग्रहण गर्दै अब ऋषिहरूको प्रशंसा गर्नुहुन्छ। ऋषिहरूको जीवनको प्रशंसा गर्दै भन्नुहुन्छ, हे ऋषिहरू हो, हजुरहरूको जीवन तपोमय छ, हजुरहरू मभन्दा श्रेष्ठ हुनुहुन्छ, म त हीन जातिको, तैपनि ल्याएर मलाई हजुरहरूले उपदेश गर्नुहोस् भनेर बसाउनु भएको छ। हजुरहरूले गरेको सम्मानप्रति म आभार प्रकट गर्दछु। यो गोविन्द भगवानको कृपा हो, मेरो गुरुदेवको कृपा हो भन्दै गुरुदेवको स्मरण गर्दै अब उहाँहरूका प्रश्नप्रति थोरै केही विश्लेषण गर्नुहुन्छ। मुनयः साधु प्रेष्टोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नो एनात्मा सुप्रसीदति। हे मुनिहरू हो, हजुरहरूले अत्यन्तै सुन्दर प्रश्न सोध्नुभयो। कस्तो प्रश्नलाई सुन्दर भन्ने, कस्तो जिज्ञासालाई सुन्दर भन्ने? मेरो शरीरमा रोग लाग्यो, रोग निवारण कसरी गर्ने, यो प्रश्न सुन्दर होइन। यो व्यक्तिगत स्वार्थसँग जोडिएको प्रश्न हो। मेरा छोरा छोरी राम्रा भएनन्, असल भएनन्, यो प्रश्न पनि स्वार्थले जोडिएको हो। मेरा लागि मात्रै कल्याण, अरूका लागि मतलबै भएन। मेरो आफ्नो चाहिँ राम्रो होस्, अर्काको जेसुकै होस्, त्यो भन्नुहुन्न। यत्कृतः कृष्ण सम्प्रश्नो एनात्मा सुप्रसीदति। आहा, कस्तो ऋषिले कस्तो चिज समात्नुभयो, कस्तो जिज्ञासालाई समात्नुभयो। भवद्भिर लोकमङ्गलम। प्रश्न यस्तो होस्, प्रश्न धनको, रागको, मोहको, लोभको नहोस्। किनकि संसारको जुनसुकै प्रश्नबाट पनि मनमा रागको गन्ध आउँछ, द्वेषको गन्ध आउँछ, भित्र एक खालको खिन्नता प्रकट हुन्छ, आत्मामा विषाद प्रकट हुन्छ। तर भगवत चर्चाले के हुन्छ? हृदयका कोषहरू, हृदयका कमलहरू, हृदयका नाडीहरू खुल्छन्, प्रसन्नता बढ्छ, उदारता बढ्छ। यही भगवान प्रसन्न हुनुहोस्, मेरो भगवान प्रसन्न हुनुहोस्, मेरो भगवानलाई म प्रसन्न गराउँछु, मेरो भगवानको म ध्यान गर्छु भन्ने बित्तिकै भित्र हृदयका कामनाका क्लेशहरू, रागका क्लेशहरू, द्वेषका क्लेशहरू, राग, द्वेष, मोह, यी सबै क्लेशहरू सबै समाप्त हुन्छन्, हृदय प्रसन्न बन्छ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। ओहो, जसले परम धर्मको जिज्ञासा गर्यो, परम धर्मबाट त के हुन्छ? भगवान कृष्णमा रति हुन्छ, प्रीति हुन्छ, प्रेम बढ्छ। भक्ति अधोक्षजे भक्ति ही यतः, जुन परम धर्मबाट अधोक्षजे भक्ति ही, भगवान अधोक्षजमा, भगवान कृष्णमा प्रेम बढ्छ, जसबाट के हुन्छ? आत्मा सम्प्रसीदति, प्रसीदति, प्रसीदति मात्रै होइन, सम्प्रसीदति। सामान्य प्रसाद, सामान्य प्रसन्नता संसारमा पनि आउन सक्छ, तर सम्प्रसीदति, सम्प्रसाद, प्रसाद, यो चिज भगवत ध्यानबाटै, भगवत चिन्तनबाटै प्राप्त हुन्छ। परम धर्म भनेकै भगवान कृष्णमा प्रेम हुनु हो। धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्, श्रम एव हि केवलम्। यदि धर्मको अनुष्ठान गर्यो, पूजा गर्यो, यज्ञ यागादि गर्यो, त्यसले अन्तिममा वैराग्य ज्ञान उत्पन्न भएन भने, प्रकट भएन भने, भगवानमा प्रेम प्रकट भएन भने, हृदय भगवत आकारले, भगवत चिन्तनले मन मस्तिष्क भरिएन भने, मन मस्तिष्क राग र द्वेष र घृणा र मोहमा मात्रै मग्न भयो भने त्यसले के उपलब्धि भयो? भित्र निर्माण होस्। यदि भित्र केही पनि निर्माण भएन, 7 दिन सत्सङ्ग सुन्यो, भागवत सुन्यो, आफ्नो हृदय जस्तो थियो, जस्तो कर्कश थियो, कठोर थियो, भगवत प्रेमको भावले शून्य थियो, मरुभूमि थियो, उस्तै भइरह्यो भने समय बर्बाद, सम्पत्ति बर्बाद, सबै चिजको बर्बाद। श्रम एव हि केवलम। यदि त्यही समयमा भगवत प्रेम, भगवत निष्ठा, भगवत भक्ति, आनन्द, अहोभाव जागृत भयो भने त्यो सर्वस्व बन्छ। त्यसकारणले भगवानको चिन्तन गर्ने अभ्यास मन स्वतः नलाग्न सक्छ। किन? मनले खालि शरीरको चिन्तन, सन्तानको चिन्तन, घरको चिन्तन, सबै यही चिन्तनमा मन रमिराखेको छ बारम्बार। जीवनको चिन्तन, पदार्थको चिन्तन, पदार्थको चिन्तन गर्दा गर्दै मन मस्तिष्क मेसिन जस्तो बनिसक्यो। मेसिन जस्तो। मेसिनले के गर्छ? मेसिन रुन्छ, रुन्छ। रोबोट रुन्छ, हाँस्छ रोबोट, हृदयबाट भावना व्यक्त गर्छ, गर्दैन। पुरै मेसिन जस्तो बनिसक्यो। त्यसकारणले मेसिन जस्तो कठोर, करुणाले हीन भएको, शून्य भएको मनलाई भगवतमय बनाउनका लागि, कोमल र दिव्य बनाउनका लागि धर्म गर्ने हो। धर्म किन गर्ने? धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः। धर्म गरेर जीवन चलाउनका लागि धर्म गर्ने होइन। धर्म गरेर मात्रै जीवन चल्छ होइन, नगर्दा पनि जीवन चल्छ। जीवनमा व्यस्त भइरहनका लागि धर्म गर्ने पनि होइन। धर्म गरेर बुद्धिलाई, मनलाई सूक्ष्म गराउँदै तत्त्वमा जिज्ञासा होस्, तत्त्वप्रति निष्ठा होस्। नार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः। जीवस्य तत्त्व जिज्ञासा नार्थो यस्येह कर्मभिः। अब तत्त्व जिज्ञासा भयो भने अब मूल कारण नै यही हो, मनमा कामना उत्पन्न हुन्छ। त्यसपछि मनमा कामना उत्पन्न भइसकेपछि एक खालको प्रयत्न गर्छ, चेष्टते यतति प्रयतते। वेदान्त दर्शनमा पनि यस्तै आउँछ। पहिला चेष्टा गर्छ, प्रयास गर्छ, अनि अपर्याप्त भएको भावना बनाउँछ, अनि नपाए भित्रबाट क्षोभ उत्पन्न हुन्छ। मैले भने जस्तो भएन, मैले सोचे जस्तो भएन भन्छ। पहिला कामना उत्पन्न हुन्छ, कामना परमात्माको, परमात्मा दर्शन गर्ने, भगवानलाई खुसी गराउने भएन भने के भयो? संसारको कामना गर्यो, अनि प्रयास पनि गर्यो, भएको सम्पत्ति लगायो, बुद्धि त्यहीँ लगायो, मन मस्तिष्क नसा नाडी चुडिने गरी। कसरी? नसा नाडी चुडिने गरी। कतिको त नसा नाडी चुडिन्छ पनि। कति विदेशमा गएर आएका दाजुभाइहरू आफ्नो मस्तिष्क गुमाएर आउँछन्, आमा बाबा पनि नचिन्ने बनेर आउँछन्। के का लागि? पैसा महत्त्वपूर्ण बन्यो। आमाले छोरो गुमाए, बाबाले छोरो गुमाए, तर छोरोले सबै चिज जीवन गुमाएर आयो। ए पैसाको मोह, यो चिजले भित्र घुसेपछि, नसाभित्र यो चिज घुसेपछि छुट्नेवाला छैन। कालले छुटायो भने एकैचोटि कालले छुटाउँछ। जीवस्य तत्त्व जिज्ञासा अपर्याप्त भयो, अब भने जस्तो पुगेन, अझै चाहियो, अझै बढाउन मन भयो, अनि नपाए नभए भने जस्तो नभए मनमा गाँठो परिरह्यो, निद्रा लागेन।
चोट परिरह्यो मनमा, बारम्बार धक्का गरिरहन्छ मनमा, यता फर्कियो उता सम्झियो, ओहो मेरो ऋण, मेरो व्यवसाय सबै चिज चौपट्ट भइरहेको छ भन्छ, भित्र त्यही पीडा लिएर बस्छ। परमात्माको भावना, शान्तिको भावना कहाँनिर आउने? आफैले भेसाएको नपाए भने जस्तो नभए क्षोभ उत्पन्न भयो। यसले के गर्छ? यो मनभित्रको क्षोभले भित्रको प्रसन्नतालाई लुट्छ। यही हो लुटेरा, यही हो चोर। मानवभित्रको दया, करुणा, प्रेम लुट्ने चिज नै यही हो। सबभन्दा पहिला त कामना हो। कामना उत्पन्न हुने बित्तिकै सबै श्रृङ्खला, दुःखको श्रृङ्खला सुरु भयो। अब मनभित्रको मोद, प्रमोद, प्रसन्नता, खुसियाली सबै चिज नष्ट हुँदै गयो। अब बिस्तारै बिस्तारै साधनको चर्चा गर्दै भन्नुहुन्छ, अब एकान्तमा बस्ने अभ्यास गर्नुपर्छ ऋषिहरू हो। जीव तत्त्वको जिज्ञासा गरिसकेपछि एकान्तमा बस्ने अभ्यास गर्नुपर्छ। तस्मात् एकेन मनसा भगवान सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। अब एकेन मनसा, अब मन परमात्मामै एकाग्र भइसकेपछि त्यसपछि परमात्माको कथा सुन्ने जिज्ञासा जाग्छ। भगवानलाई नै सुनौ सुनौ हुन्छ, भगवानलाई नै गाउँ गाउँ हुन्छ, भगवानलाई नै ध्यान गरौँ गरौँ हुन्छ, भगवानकै पूजा गरौँ गरौँ हुन्छ। यो बढ्दै बढ्दै गइसकेपछि त भित्र अहोभाव, भित्र कृतज्ञताको भाव बढ्दै जान्छ। कर्म ग्रन्थि निबन्धनम। अब बिस्तारै बिस्तारै मनका गाँठाहरू, मनका ग्रन्थीहरू खुस्कँदै खुस्कँदै, खोलिँदै खोलिँदै जान्छन्। स्यान महत्सेवया विप्राः पुण्यतीर्थ निसेवना। अब साधनको चर्चा गर्नुभयो, एकान्तमा बस्ने, बिस्तारै श्रद्धा जाग्दै गर्छ, वैराग्य बढ्छ, भगवानमा भक्ति बढ्दै गर्छ, अनि ऊ आफूतर्फ फर्कन्छ, आफूलाई हेर्छ, अनि परमात्मामा प्रेम गर्ने जे भावना बढ्छ। यो भएपछि के हुन्छ? स्यान महत्सेवया विप्राः पुण्यतीर्थ निसेवना। अब साधन भक्तिको क्रम पनि बताउनुहुन्छ। अब पुण्य तीर्थको सेवन गर्ने इच्छा हुन्छ, तीर्थहरूमा गएर बस्ने इच्छा हुन्छ, महात्माहरूको सेवा गर्ने इच्छा हुन्छ, उनीहरूका वाणी सुन्ने इच्छा हुन्छ, श्रद्धा जाग्छ, मन निर्मल बन्दै जान्छ, बिस्तारै आसक्ति हट्दै हट्दै जान्छ। त्यही भएर धेरैको बिचमा बसेर सुन्नुपर्छ कथा सत्सङ्ग सुन्दा। कसैको शरीरमा अहोभाव उत्पन्न भयो भने छेउमा बसेको व्यक्तिलाई पनि त्यसले छुन्छ। कोही कथा सुन्दा सुन्दै रोयो, भित्र भाव उम्लियो, हाँस्यो गदगद भने सबैलाई त्यसले असर पार्छ। त्यसकारणले समूहमा कथा सुन्नु, जसले के गर्छ त? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्टयेवात्मनीश्वरे। जीवनको सबैभन्दा ठुलो उपलब्धि नै यही हो। शास्त्र सुनेर पूजा गरेर पूजा गर्दै गयो, मनका भावहरू एक एक गरी, मनका दोषहरू एक एक गरी हट्दै हट्दै गए, मन निर्मल बन्दै गयो, परमात्माको नजिकमा गयो। भगवान देवर्षि नारदले, शाण्डिल्य ऋषिले शाण्डिल्य भक्ति सूत्रमा पूजासु अनुराग भक्ति भनेर नारद भक्ति सूत्रमा देवर्षि नारदले बताउनु भएको छ। अनुराग नै बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ, भगवान नजिकको बन्नुहुन्छ। भगवानलाई छोडेर जान नपाए पनि हुन्थ्यो जस्तो लाग्छ। भगवानको नजिकमा बस्ने इच्छा हुन्छ। वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परायोगा वासुदेव परा क्रिया। सबै वासुदेवमै छन् सम्पूर्ण योगहरू, यज्ञहरू भने जस्तो भावना बन्छ। अब सुतजीले ऋषिहरूले गरेका अवतारहरूको जिज्ञासालाई पनि शान्त गरिदिनु भयो। भगवानका विशेष 10 अवतार अनि 24 अवतार, फेरि असंख्य अवतारहरूको पनि संकेत गर्नुभयो। अवताराय संख्येया हरे सत्वनिधेर्द्विजाः। भगवानका विभूतिहरू जहाँ जहाँ सात्विकताको वृद्धि छ, ऐश्वर्यताको वृद्धि छ, त्यहाँ त्यहाँ भगवान आविर्भाव हुनुहुन्छ, प्रकट हुनुहुन्छ, दिव्यता लिएर प्रकट हुनुहुन्छ। ती सबै भगवानका अवतारहरू हुन्। सम्पूर्ण भगवानका अवतारहरूका प्रसङ्ग पनि सुनाउनु भयो। सुनाइसकिसकेपछि अब भागवतको विशेष भागवत उत्पत्तिको प्रसङ्ग यहाँ ऋषिले सुनाउनु भयो। हजुरहरू धन्य हुनुहुन्छ हे ऋषिहरू हो कि म अब हजुरहरूलाई एउटा इतिहास सुनाउँछु। भागवत नाम गरेको ग्रन्थ वेदव्यासजीले रचना गरेर आफ्ना तदिदं ग्राहयामास सुतम आत्मवताम्बरम, आफ्ना छोरालाई जसले श्रवण गराउनु भएको थियो, यो भन्ने बित्तिकै शौनक ऋषिले सुतजीलाई सोध्नुभयो, वेदव्यास ऋषिले भागवत रचना किन गर्नु परेको हो? फेरि त्यस्ता विरक्त सन्त शुकदेवलाई उहाँले कसरी सुनाउनु भयो? सुनिन्छ उहाँ त एक ठाउँमा धेरै समय बस्नुहुन्न। तस्य पुत्रो महायोगी समद्रिङ निर्विकल्पकः एकान्तमतिर्निद्रो गूढो मूढैवेयते। कहाँ त्यस्तो संवाद भयो? अनि फेरि शुकदेवबाट एकछिन पनि एक ठाउँमा स्थिर भएर नबस्ने त्यस्ता शुकदेवले राजा परीक्षितलाई कसरी सुनाउनु भयो? यी सबै प्रसङ्गहरू हजुरले विस्तार गर्नुहोस्। सुतजीले शौनकजीहरूलाई बताउन थाल्नुभयो। एक दिनको समय हो। स कदाचित् सरस्वत्या उपस्पृश्य जलम शुचिः विवेक्तते सासीने उदिते रविमण्डले। अब एक दिनको समय, वेदव्यास ऋषिको नाम सुन्नुभएको छ नि हैन? वेदव्यास ऋषि। वेदव्यास ऋषि सरस्वती नदीको किनारमा जल आचमन गरेर एकान्त स्थानमा सूर्य उदाइरहनु भएको थियो, बस्नु भएको रहेछ। यसो जल आचमन गरेर ध्यान गर्नुभएको, युग धर्म व्यतिक्रम सम्पूर्ण युग धर्महरू ह्रास भएको देख्नुभयो, व्यतिक्रम भएको देख्नुभयो, शक्तिहरू ह्रास भएको देख्नुभयो, युग धर्म चाहिँ अतिक्रमण भइरहेको देख्नुभयो। सबै देखिसकेपछि उहाँलाई चिन्ता भयो, ओहो अब भोलिका मानवहरू, भोलिका पुर्खा सन्ततिहरू कसरी बाँच्छन्, के गर्छन्? भोलि त सम्पूर्ण मानव सभ्यता नै नष्ट हुने रहेछ, मानवले मानवलाई खाने रहेछ, हिंसा बढ्ने रहेछ, दया भावना सबै चाहिँ समाप्त हुने भयो, मानवता समाप्त हुने भयो। दया सर्वस्व चिज हो। मानवभित्र दया भएन भने, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो त्यस्तो भवजलधिको मुख्य तरणी। यही हो, मानवभित्र दया भएन, मानवभित्र दया भाव प्रकट भएन भने, मानवता भएन भने फेरि के मानवले भरिएको पृथ्वी, मानवले भरिएको यो पृथ्वी ग्रह भन्न लायक रहँदैन। मानव अस्तित्व र मानव चेतना नै समाप्त हुन्छ। ओहो, मानव चेतना सबैभन्दा बढी गिरेको समय देख्नुभयो। यसलाई कसरी उठाउने, ऋषिलाई चिन्ता भयो। हेरौँ त ऋषिको चिन्ता कस्तो छ। संसारमा भएका मानव सभ्यतालाई नष्ट गर्नका लागि सजिलो छ। आज त्यस्ता ठुला ठुला मिसाइल, अस्त्र शस्त्रहरू निर्माण भएका छन् जसले एकैपटक एउटा सहरलाई नै च्यान बनाएको छ। आजको मानवले मानवको हितका लागि केही सोचेको छैन। मार्ने, मराउने, लड्ने, लडाउने, हिंसा गराउने, जुधाउने, एकले अर्कालाई नष्ट गर्ने यो सोच मात्रै छ। तर ऋषिको करुणा हेरौँ, मानव सभ्यता नष्ट नहोस्, मानवभित्रको दया र मानवता समाप्त नहोस् भनेर ऋषिले धेरै बेर चिन्तन गर्नुभयो। सर्ववर्णाश्रमाणां यद दध्यौ हितममोघदृक्। अमोघदृक्, त्यस्तो एउटा अमोघ दृष्टि, सफल दृष्टिले उहाँले विचार गर्नुभयो। सबैको हित होस् भनेर वेद विभाजन पनि गर्नुभयो, जसको नाम वेदव्यास रह्यो।
शिष्यहरूलाई फरक फरक शाखाहरू पढाउनु भयो। त्यसपछि इतिहास पुराण पनि ऋषिहरूलाई सिकाउनु भयो, पढाउनु भयो। सबैलाई पढाइसकेपछि अब त्यो नदीको किनारमा बसेर ध्यान गरिरहँदा मनमा एक खालको खिन्नता र अप्रसन्नता बनिरह्यो। किन यस्तो भएको छ आज? मैले गर्ने काम त सबै गरे जस्तो लाग्छ, महाभारत जस्तो ठुलो ग्रन्थ पनि रचना गरे, के भयो होला, किन यस्तो हुन्छ म भित्र? वास्तवमा दुःखको कारण बाहिर छ, दुःखको कारण कहाँ छ? आफैभित्र छ। अज्ञान कहाँ बसेको छ? शत्रुमा बसेको छ कि आफूभित्र बसेको छ? अज्ञान कहाँ बसेको छ? अज्ञान आफैभित्र बसेको छ। कामना कहाँ बसेको छ? दोस्रोमा बसेको छ कि आफूभित्र? आफूभित्र बसेको छ। लोभ को भित्र बसेको छ? अर्को लोभी छ भन्छ मान्छेले, आफूभित्रको लोभ कहाँ बसेको छ? आफैभित्र बसेको छ। अर्को कस्तो रिसा फटा भन्छ, आफूभित्रको फटा कहाँ बसेको छ? को भित्र छ? ऊ भित्र छ कि म भित्र छ? म भित्र बसेको छ। सबै चिज अभिमान, यी सबै चिजहरू आफूभित्र बसेका छन्। सत्सङ्ग बिना, सत्सङ्ग नसुनिकन आफूभित्रको दोष देख्न सकिँदैन। मन अशान्त हुने बित्तिकै बाहिर होइन, कारण आफैभित्र खोज्ने। मन किन अशान्त भयो? झन् आफूभित्र जाने। जति मन अशान्त हुन्छ, दोस्राले गर्दा म अशान्त भएँ भनेर बस्ने हो भने क्या आफू चाहिँ दोषी नै छैन त? त्यसो भए आफू पनि दोषी छ। दोष निर्माण गर्ने आफू हो, दोष सोच्ने, दोष भावना बनाउने आफू हो। ऋषिले सोच्नु, ऋषिले यही सिकाउँदै हुनुहुन्छ, कुनै पनि दुःखको कारण खोज्ने हो भने बाहिर होइन, आफैभित्र फर्किहाल्नुपर्छ, आफैतिर फर्कनुपर्छ। असम्पन्न इवा भाति ब्रह्मवर्चस्य सत्तमः। आज किन यस्तो असम्पन्नता भइरहेको छ, किन खिन्नता भइरहेको छ भनेर ऋषिलाई छटपटी भएछ नदीको किनार, किन मन शान्त र स्थिर भएको छैन। यही बेलामा देवर्षि नारदजी आइपुग्नुभयो वीणा बजाउँदै।
हरि नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 हरि नारायण श्रीमन्नारायण नारायण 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 नारायण श्रीमन्नारायण नारायण। बद्रीनारायण लक्ष्मीनारायण बद्रीनारायण लक्ष्मीनारायण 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 हरिनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
नारायण श्रीमन नारायण नारायण हरि। लक्ष्मी नारायण भगवान को।
यो इतिहासमै अनौठो घटना, वेदव्यासजीलाई जिज्ञासा हुनु, वेदव्यासजीको मनमा खिन्नता हुनु र देवर्षि नारदजीले उपदेश गर्नु कस्तो महत्त्वपूर्ण घटना छ। पाराशर्य महाभाग भवतः कच्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे भाग्यशाली पराशर पुत्र, के भन्नुहुन्छ नारदजीले वेदव्यासजीलाई? अब कथा पनि बुझौँ है। हे भाग्यशाली पराशर पुत्र, किन तिमीले आफ्नो, के तिम्रो आफ्नो मन, शरीर, भावना सबै चिजबाट के सन्तुष्ट छैनौ कि जस्तो छ? के छ, के भयो, किन यस्तो खिन्नता लिएर बसेको? यत्र ठुला ऋषि, के भयो यस्तो? किन यस्तो असम्पन्नता जस्तो बसिरहेको? हजुर त सम्पन्न हुनुपर्ने। अथापि शोचस्यात्मानम् अकृतार्थैव प्रभो, अकृतार्थ झैँ असन्तुष्ट भरिएर त्यो किन त्यस्तो किन प्रकट भइरहेको छ हजुरमा? हजुर त त्यस्तो ज्ञानी, सम्पूर्ण पुराण वेत्ता, त्यस्तो ब्रह्मर्षि, हजुरमा किन यस्तो खिन्नता प्रकट भयो भनेर बताइरहँदा व्यासजीलाई लज्जा आएछ। व्यासजी झुक्नुभयो। अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। व्यासजीले भन्नुहुन्छ, गुरुदेव आज हजुरले भनेको कुरा सत्य हो। दारी बालेर मात्रै हुँदो रहन्छ भन्नुहुन्छ, दारी बालेर मात्रै हुँदो रहन्छ, ऋषि बनेर मात्रै पनि हुँदो रहन्छ। मेरो मनमा खिन्नता भरिएको छ, मन दुखी भएको छ, म सन्तुष्ट छैन। हजुरले त भन्नुभयो तपाईँ त आत्मज्ञानले भरिनु भएको छ, सम्पन्न हुनुहुन्छ भन्नुभयो, त्यो प्रशंसा नगर्नुहोस्। आज मेरो म भित्रका भुलहरूलाई बताउनुहोस्। आज इतिहासमै यति ठुलो ज्ञानी, यति ठुलो विद्वान, यति ठुलो ज्ञानी, व्यास जस्तो ज्ञानी र व्यास जस्तो विद्वान भारतवर्षको यो भूमिको शास्त्र परम्पराको यो इतिहासमा कोही छैन होला। यत्रो शास्त्र विस्तार गर्ने आज ती ऋषिले मेरो जीवनमा भुल भएको छ भन्नुहुन्छ, भुल भएको छ, म असन्तुष्ट छु। त्यसकारणले गरेर मान्छे सन्तुष्ट हुँदो रहेछ। मैले केही गर्छु र सन्तुष्ट बनुला भनेर गर्न थाल्यो भने त्यो गराइले मात्रै मनमा सन्तुष्टि आउँदो रहेछ। वेदव्यासले त गर्नु नै भएको, कति शास्त्र रचना गर्नु, तर एउटा ऋषि नदीको किनारमा मलाई भने जस्तो भएन, मनमा किन खिन्नता भयो, किन अकृतार्थ भए भनेर बसिरहनु यो घटना सामान्य छैन। त्वं पर्यटन नर्कैव त्रिलोकीं अन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यूनमलं विचक्ष। अब हजुरले म भित्र के न्यूनता छ, के कमीपन छ, त्यो विचक्ष हेरेर, सम्पूर्ण हेरेर हजुरले नै मेरो कमजोरीलाई हजुरले पुरा गर्नुहोस्। अब सम्पूर्ण भार गुरुको चरणमा, देवर्षि नारदको चरणमा अर्पण गरिदिनु भयो वेदव्यास। आफू बसेको आसनमा नारदजीलाई ल्याएर बसाउनु भयो। हेरौँ त आज कस्तो सौभाग्य, नदीको तटमा हामीले हाम्रो इतिहासलाई सम्झँदा दमौली नदीको तटमा, दमौलीमा आज देवर्षि नारद र वेदव्यासजीको संवाद हुँदैछ। भागवत जस्तो विषयमा चर्चा चल्दैछ। कत्रो सौभाग्य। यथा धर्मादयस्सार्था मुनिवर्यानुकीर्तिताः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। अब मूल जरो कुरो, रहस्यमय कुरो, किनकि भक्तिका आचार्य हुनुहुन्छ देवर्षि नारदजी। नारम ज्ञानम, नारद शब्दको अर्थ हुन्छ नारम ज्ञानम द्यति खण्डयति, नारम अज्ञानम, अज्ञानलाई खण्डन गर्ने अथवा ज्ञानलाई वितरण गर्ने, भक्ति मार्गको प्रचार गर्ने भक्तिका आचार्य देवर्षि नारदजीले अब हृदयभित्रको भावलाई, व्यासजीको हृदयभित्रको भावलाई संकेत गर्दै बताउँदै हुनुहुन्छ। यथा धर्मादयस्सार्था मुनिवर्यानुकीर्तिताः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। हे मुनिवर, मुनिवर्य, हजुरले जति जति धर्म, अर्थ, काम सबै चिजको जति जति हजुरले निरूपण गर्नुभयो महाभारत आदि ग्रन्थहरूमा, त्यसै गरी संलग्न बनेर भगवत भक्तिले ओतप्रोत भएर हजुरले न तथा वासुदेवस्य महिमा अनुवर्णितः, वासुदेवको महिमा त्यस्तै गरी जोडतोडका साथ हजुरले गर्नु भएन भन्ने बित्तिकै वेदव्यासजी त झसङ्ग हुनुभयो। मैले त शब्दको महिमा त धेरै गाएछु, धेरै शब्द रचना गरेछु, तर त्यो शब्दको जन्जाल बनेछ। ज्ञानी भक्तहरू परमात्माको पाउ पाउमा परमात्माको महिमाले भरिएको नभएको हुनाले सबैलाई त्यो मन नपर्ने बनेछ। जो भगवानका रसिक छन्, भावुक छन्, पारखी छन्। तद्वायसं तीर्थमुसन्ति मानसा नयत्र हंसा निरमन्तु शिक्षयाः। मानसरोवर जस्तो पवित्र तीर्थमा बसेर रम्ने त्यो हाँस घर आँगनको जुठेल्लोमा आएर त्यो जुठो भातको सिता, जुठेल्लोको रस किन खान्थ्यो र? मानस तीर्थमा विचरण गर्ने त्यो हाँसले किन यहाँ आएर रम्थ्यो र काग रम्ने ठाउँमा? त्यस्तै भयो। हजुरले रचना गरेका शास्त्रहरू परमहंसका लागि, भगवत भक्तका लागि त्यति योग्य भएन। ज्ञानको चर्चा पनि गर्नुभयो तर प्रेमले विहीन भयो। आजकल त्यस्तै देखिन्छ, मान्छे हरेक कुरामा ज्ञानी छ, उपदेश दिन पर्दा, निर्णय दिन पर्दा, यसो भन्न पर्दा हरेक मान्छेहरू ज्ञानी जस्ता देखिन्छन्, ठुला ठुला निर्णय, विचार, तर्क प्रस्तुत गर्छन्, तर प्रेम कहाँ हुन्छ? ज्ञान छ, ठुला ठुला ज्ञान छ, भक्ति गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, वैराग्य चाहिन्छ थाहा छ, मोक्ष चाहिन्छ भन्ने कुरा थाहा छ, तर प्रेम कहाँ छ? प्रेम परमात्मामा छैन, प्रेम पैसामा छ, हृदय जलिरहेको छ, साँगुरिएको छ। ज्ञानी हुन बरु त्यति कठिन छैन, तर ज्ञानवान बन्दै निष्ठाले भरिएर प्रेमी हुनका लागि कठिन छ। त्यसकारणले ज्ञान, कर्म सबै चिज भगवानको भक्तिबाट नै सफल हुन्छ। ठुला ठुला ज्ञानका कुरा गरेर सानो सानो व्यवहारमा झगडिएर, सानो सानो व्यवहारमा खिन्न बनेर त्यो व्यक्तिलाई सुहाउँदैन। त्यसकारणले भक्तिले माझ्दै, भक्तिले आफूभित्रको मलिनता र आफूभित्रको मललाई, आफूभित्रको विक्षेपलाई भगवानको उपासना गर्दै हटाउँदै गइसक्यो भने थोरै ज्ञानले पनि जीवनलाई उत्कर्षमा पुर्याउँछ। त्यसकारणले भगवान कृष्णमा प्रेम बढाउने कथाहरू हजुरले विस्तार गर्नु भएन छ। अथो महाभाग भवान मोघदृक् शुचिश्रवा सत्यरतो मधृतव्रतः उरुक्रमस्याखिल बन्धमुक्तये समाधिनानुस्मर तद विचेष्टितम्। समाधिना तद अनुस्मर। अब हजुरले समाधिद्वारा विशेष चेष्टा गरेर भगवान उरुक्रमलाई, भगवान कृष्णलाई, नारायणलाई हजुरले के गर्नुहोस्? स्मरण गर्नुहोस्। अखिल बन्ध मुक्तये, सम्पूर्ण प्रकारका बन्धनबाट मुक्ति गराउनु छ भने, सबैलाई आनन्द दिलाउनु छ भने हजुरले भगवानको ध्यान गरेर भगवानका कथा, कीर्तन, महिमा, शास्त्र रचना गर्नुहोस्। आफैभित्र हेर्नुहोस्, परमात्मालाई केले रिझाउन सकिन्छ, परमात्मा के पाउँदा रिझिनुहुन्छ, परमात्मालाई कसरी पुकारा गर्दा, उहाँको कस्तो गुणानुवाद गाउँदा उहाँ प्रसन्न हुनुहुन्छ, हजुर विज्ञ हुनुहुन्छ, हेर्नुहोस्। भक्तिले भगवानलाई कसरी खुसी पार्ने, यो सबै चिज हजुर आफै विज्ञ हुनुहुन्छ। मैले त हजुरलाई यसो संकेत मात्रै गरिदिएको। प्रादेश मात्रं भवतः प्रदर्शितम्, हजुरलाई त यसो संकेत मात्रै गरेको, केही अंश मात्रै मैले हजुरलाई सुनाइदिएको, सम्झाइदिएको मात्रै। त्यसकारणले मलिन भएको मनलाई भगवानमा नजोडिकन, भगवानको भक्तिमा नजोडिकन मन परमात्मा, शुष्क मन परमात्मामा जाँदै जाँदैन। त्यसकारणले मन मलिन छ, त्यसकारणले परमात्मामा जोडिँदैन, लाग्दैन, अडिँदैन, टिक्दैन, परमात्माबाट अलग छ। यदि शुद्ध मन भयो भने स्वतः नै त्यो मन परमात्मामा खिचिन्छ, जोडिन्छ। अब हजुरले आफ्नो दोषलाई, आफ्नो मनलाई हेरेर सुधार गर्नुहोस् र भगवानको कथा र महिमा गान गर्नुहोस्। मान्छेले अरू बिग्रिएको देख्छ तर आफू बिग्रिएको हेर्दैन। अचार बिग्रियो भने कति हेर्छ, बनाउन लागेको अचार 24 घन्टा हेर्नुपर्छ अचार, ढुसी लाग्यो कि बिग्रियो कि आफू के भएको छ।
आगो बिग्रेको
अचारलाई जति आफूलाई ध्यान दिने हो भने कहाँ पुग्थ्यो मान्छे।
कहाँ पुग्छ कहाँ पुग्छ।
तर शरीरमा त्यत्रो चेष्टा छ, कुन कपडा लगाउने, खानेकुरामा चेष्टा छ, तर मन बिग्रियो कि तुच्छ वस्तुको त्यत्रो चिन्ता गरेको छ मान्छेले, तर बचाउँदा पनि नबच्ने शरीरलाई, सधैँभरि बचाइरहने इच्छा हुँदा पनि नबच्ने शरीरलाई कत्रो चेष्टा गरेर बचाउन खोजेको छ। तर जुन शरीर आए पनि शरीर सँगसँगै जाने भित्रको मनलाई मान्छेले निर्माण गर्न, शुद्ध गराउन, सम्झाउन, सुधार गर्नतिर मान्छे लागिरहेको छैन। पाप प्रवृत्ति हटेको छैन। हजुरलाई बताउँ गुरुदेव भन्नुहुन्छ नारदजीले, यो दास पनि पहिला त्यति राम्रो आचरणबाट, त्यति राम्रो कुल घरानबाट आएको होइन। अहं पुरातीत भवे भवं मुने। अब पूर्वजन्मको, एउटा सन्तको पूर्वजन्मको वृत्तान्त श्रवण गरौँ।
पढ्दैन क्या।
अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। अब म पनि यसै नारद बनेको छैन, म पनि कस्तो सङ्गतबाट, कस्तो सङ्घर्षबाट, कत्रो तपस्याबाट नारद बनेको छु। हजुरलाई पूर्वजन्मको कथा सुनाउँछु। पुरातीत भवे भनेको योभन्दा अघिल्लो जन्ममा, पूर्व जन्ममा, अतीत भवे पूर्व जन्ममा,
पूर्व जन्म भन्नाले त्यो अगाडिको अगाडि नै हो।
अगाडिको जन्ममा, नारद हुनुभन्दा अगाडिको जन्ममा म कस्तो थिएँ म हजुरलाई सुनाउँछु भनेर कथा सुनाउँदै हुनुहुन्छ नारदजीले वेदव्यासजीलाई। दास्यास्तु कस्यास्तन वेदवादिनां, म एउटा दासीको पुत्र बनेर जन्मिएको रहेछु। एउटा दासी, बिचरा त दासीले, एउटा दासले के गर्न सक्छ स्वतन्त्र भएर? कसैले खान दिए खान्छ, लगाउन दिए ला तैँले लगा, घरमा कपडा फाटे, आफ्ना परिवारमा ठुलो भयो सानो भयो भने ल यो तैँले लगा भनेर दिन्छ। दासले राम्रो चिज पाउँछ त? भोजन खायो, बच्यो, बचिसकेपछि कसलाई दिने? कुकुरलाई दिन भन्दा त दासलाई नै दिन ठिक छ, ल खा। दासले खान्छ, तैपनि प्रसन्न भएर खान्छ। त्यस्तो कोही वेदवादी ब्राह्मणको घरमा मेरी आमा दासी बनेर बसेकी थिए वेदव्यासी। आज सम्झँदा पनि त्यो तपस्या सम्झँदा, त्यो सङ्गत सम्झँदा आज हृदय गदगद बन्छ।